जर्मनी लगायत 9 देशका लागि मेरो नाम सिफारिस गरिसकेपछि जर्मनी जस्तो शक्ति राष्ट्रमा गएर नेपाली जनता र मेरो देशको सेवा गर्नको लागि मेरो यस समितिमा, यस गरिमामय समितिमा मेरो भावी कार्ययोजना प्रस्तुत गर्न दिनुभएकोमा पनि यहाँहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म नेपालको राष्ट्रिय हित, स्वाधीनता र मर्यादालाई केन्द्रबिन्दुमा राखेर नेपालको संविधान, प्रचलित कानुन र नेपाल सरकारको नीति निर्देशन अनुरूप नै सार्वभौम सांसदको मार्गदर्शन समेतलाई ध्यानमा राखी समानता एवं सम्मान र पारस्परिक लाभका आधारलाई बिन्दु बनाई नेपाल, जर्मन एवं Poland, Hungary, Holy See, Czech Republic, Slovakia, Serbia, Romania, Bulgaria र युक्रेनसँगको सम्बन्ध विस्तार र सुदृढीकरण गर्दै कूटनीतिक सम्बन्धी अन्तर्राष्ट्रिय कानुन, सन्धि, सम्झौता र प्रचलन र अभ्यास तथा यी देशहरू र नेपालबीच विद्यमान द्विपक्षीय सुमधुर सम्बन्धको महत्त्वलाई समेत केन्द्रमा ल्याई उच्च तत्परता र प्रतिबद्धताका साथ आफ्नो जिम्मेवारी वहन गर्ने प्रण गर्दछु। जर्मनी युरोपको केन्द्र भागमा रहेको एउटा महत्त्वपूर्ण मुलुक हो। यसको यो 16वटा राज्य मिलेर बनेको मुलुक हो र यसको क्षेत्रफल नेपालभन्दा करिब 3 गुणा ठुलो छ र सँगसँगै यसको जनसङ्ख्या पनि नेपालभन्दा 3 गुणा ठुलो छ। 3.86 अर्ब अमेरिकी डलरभन्दा बढीको कुल ग्राहस्थ उत्पादन भएको जर्मनी संसारकै चौथो ठुलो र युरोपेली मुलुकहरूमध्ये सबैभन्दा ठुलो अर्थतन्त्र हो। यहाँको जनताको प्रति व्यक्ति आय 46,560 अमेरिकी डलर छ, जुन संसारकै उच्च हो, 18औँ उच्च हो। नेपाल र जर्मनीबीच सन् 1958 अप्रिल 4 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यस यता 62 वर्षबीच यी मुलुकहरूबीच आपसी विचार, सहयोग, सद्भाव आधारित हार्दिक र मित्रवत सम्बन्ध कायम रहिआएको छ। नेपालले 5 जुलाई 1965मा र जर्मनीले 1963मा नेपालमा आवासीय राजदूत स्थापना गरेको थियो। अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा, सहयोग र सद्भाव, प्रजातन्त्र, विश्वव्यापी मानव अधिकार विधामा आधारित न्यायपूर्ण विश्व व्यवस्था, समावेशिता, दिगो विकास, जलवायु परिवर्तन एवं न्यून आय भएका मुलुकहरूको आर्थिक सामाजिक विकासको अधिकारप्रति दुवै मुलुक प्रतिबद्ध रहँदै आएको कतिपय विषयहरूमा आवश्यकताका आधारमा सहकार्य पनि गर्दै आएको छ। नेपालबाट हाम्रा राष्ट्राध्यक्ष र जर्मनीबाट पनि समय समयमा जर्मनीका चान्सलर र राष्ट्रपतिद्वारा भ्रमणहरू भएको छ। यसै अवसरमा पछिल्लो पटक सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जुन 15 देखि 18 सम्म जर्मनीको भ्रमण गर्नुभएको थियो। उच्चस्तरीय भ्रमणको माध्यमबाट राजनीतिक सम्बन्धलाई थप सुदृढ र घनीभूत बनाउन देहाय बमोजिमका प्रयासहरू गर्नेछु। द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सम्माननीय प्रधानमन्त्रीज्यू एवं परराष्ट्र मन्त्रीज्यूको जर्मनी भ्रमण र अन्य मन्त्रीज्यूहरूको पनि भ्रमण उपयुक्त समयमा गर्न पहल र समन्वय गर्नेछु। जर्मनीबाट नेपालमा उच्चस्तरीय सरकार प्रमुख र मन्त्री स्तरीय भ्रमण गराउन प्रयास गर्नेछु। नेपाल दुवै मुलुकका परराष्ट्र मन्त्रालयबीच स्थापित बाइल्याटरल कन्सल्टेसन मेकानिजमको बैठकका निर्णयहरूको कार्यान्वयन सम्बन्धमा नियमित रूपमा फलोअप गर्नेछु। नेपालको सङ्घीय संसद र जर्मनीको सङ्घीय संसद बुन्डेस्टाग बीच आपसी सम्बन्ध विस्तार गर्न पहल र समन्वय गर्नेछु। नेपालका नगर र जर्मनीका नगर बीच भगिनी सम्बन्ध लगायत सम्बन्ध स्थापनाका लागि सहजीकरण पनि गर्नेछु। नेपालबाट जर्मनी भ्रमण जाने प्रतिनिधि मण्डलको भ्रमणलाई फलदायी र उपलब्धिमूलक बनाउन मन्त्रालयको निर्देशन बमोजिम आवश्यक सहयोग र समन्वय गर्नेछु। म राजदूत नियुक्त भइसकेपछि जर्मनीको फेडरल फरेन अफिसका सम्बन्धित पदाधिकारीहरूसँग एवं जर्मनीका अन्य मन्त्रालय र निकायका पदाधिकारीहरू र बर्लिन स्थित अन्य मुलुकका नियोगका प्रमुखहरूसँग भेटघाट गर्नेछु र जर्मनको तल्लो सदन बुन्डेस्टागका पदाधिकारी एवं बर्लिनका गभर्नर मेयरहरूसँग पनि उचित समय मिलाई भेट गर्नेछु र निजी क्षेत्र लगायत अन्य व्यक्ति र निकायहरूसँग भेटघाट गरी सम्बन्ध विस्तार गरी नेपाल जर्मन बीचको सम्बन्धलाई अझ सुदृढ पार्ने प्रयास गर्नेछु। कुशल आर्थिक कूटनीति मार्फत नेपालको निर्यात प्रवर्धन गर्न जर्मनीबाट लगानी र पर्यटकहरू भित्राउन यथासम्भव प्रयत्न गर्नेछु। यसका लागि आर्थिक कूटनीतिको देशगत रणनीति अनुसार प्राथमिकता क्षेत्रमा आउने नतिजा आउने गरी कार्य सम्पादन गर्नेछु।
मान्य सभापति एवं मान्य सदस्यज्यूहरू, नेपाल जर्मनीको व्यापार घाटा झन्डै 10 मिलियन युरो छ। जर्मनीसँगको व्यापारलाई सन्तुलित बनाउनका लागि नेपालले निर्यात प्रवर्धनमा ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। नेपाली वस्तु तथा सेवाको निर्यात सम्भावनाको पहिचान गरी सोको विवरण नेपालस्थित सम्बन्धित निकायलाई उपलब्ध गराउनेछु। यसका लागि जर्मनीका उद्यमी र नेपाली उत्पादकबीच सम्पर्क र सहकार्यको लागि पहल गर्नेछु। नेपालको निर्यात प्रवर्धन विभिन्न कार्यक्रम आयोजना गर्नेछु। साथै नेपाली वस्तुको प्रदर्शनी आयोजना गर्ने, विभिन्न फेयर, बर्लिन बजार, बर्लिन कार्निभल जस्ता विभिन्न फेयर आदिमा स्रोत साधनले भ्याएसम्म सहभागिता जनाउने व्यवस्था मिलाउनेछु। नेपालको निजी क्षेत्र र गैर आवासीय नेपालीको सक्रिय सहयोग र सहभागितामा नेपाल र नेपाली वस्तुहरूको प्रवर्धन गर्नेछु र मिलेसम्म राजदूतावासबाट नेपाली वस्तुहरू नै उपहार दिने व्यवस्था मिलाउनेछु। दुवै मुलुकको निजी क्षेत्रको सक्रियता, सहयोग र सहकार्यलाई थप प्रोत्साहन गर्नेछु। मान्य सभापति, मान्य सदस्यहरू, जर्मनीबाट नेपालमा कृषि, पर्यटन, नवीकरणीय ऊर्जा, पूर्वाधार विकास, खाद्यान्न प्रशोधन, सूचना प्रविधि, शिक्षा, यातायात लगायतका क्षेत्रमा लगानी भित्राउन सक्ने देखिन्छ। जर्मनीका साना, मझौला तथा ठुला उद्यमीलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्नेछु। सम्भावित लगानीकर्ता पहिचान गरी नेपालमा लगानीका सम्भावना, अवसर, पद्धति र प्रक्रियालाई एकल बिन्दु सेवा केन्द्र लगायतका बारेमाबाट छलफल तथा अन्तर्क्रिया कार्यक्रमको आज आयोजना पनि गर्नेछु। जलविद्युत, सोलर र बायोग्यास एवं हाइड्रोजन फ्युलका क्षेत्रमा जर्मनी संसारमै अब्बल मानिन्छ र जर्मनीको प्राविधिक सहयोगमा संयुक्त लगानीका लागि पहल गर्नेछु। एफडिआई तथा पोर्टफोलियो इन्भेस्टमेन्टको लागि सहजीकरण गर्न दुवै देशका सरकारी तथा निजी क्षेत्रका पदाधिकारीबीच नियमित संवाद र बैठकको आयोजना गर्नेछु। जर्मनीमा आयोजना हुने विभिन्न expo, economic forum, conclave, conference आदिमा सक्रिय सहभागी भई नेपालको लगानी प्रवर्धन गर्ने गराउनेछु। जर्मनीका लगानीकर्ताले नेपालमा लगानी गर्न चाहेमा German Chamber of Commerce and Industry, German Trade and Invest, Nepal German Chamber of Commerce and Industry तथा अन्य निजी क्षेत्रका छाता सङ्गठनसँग नियमित सम्पर्क, संवाद र समन्वय गरी नेपालमा लगानी प्रवर्धन गर्न प्रोत्साहन गर्नेछु। जर्मनीमा सफल र आधुनिक नवीकरणीय ऊर्जा सम्बन्धी प्रविधि भित्राउन जर्मनीबाट भित्राउन पहल गर्नेछु र निर्माण कार्यमा प्रयोग गरिने नवीनतम प्रविधिहरू, कृषिको व्यावसायिकतालाई आवश्यक यन्त्र तथा उपकरण, नेपालको औद्योगिक क्षेत्रमा आवश्यक हुने यन्त्र तथा उपकरण निजी क्षेत्रको आवश्यकता र अनुरोध अनुसार र सरकारको पनि आवश्यकता र अनुरोध अनुसार भित्राउने पहल गर्नेछु। मान्य सभापति एवं मान्य सदस्यज्यूहरू, नेपाल र जर्मनी दुवैमा प्राचुर पर्यटनको सम्भावना रहेको छ। कुनै बेला जर्मनीबाट नेपालमा निकै पर्यटक भित्रिन्थे, अहिले त्यो अलिक कम भएको छ। 2022-23 को तथ्याङ्क अनुसार 36,641 जना जर्मनी पर्यटकले नेपाल भ्रमण गरेको थियो, जुन चाहिँ कुल पर्यटकको 3% हो। नेपालमा भित्रेको कुल प्रतिशतको 3% हो। जर्मन पर्यटकको रुचि र प्राथमिकतालाई अध्ययन गरी यस सम्बन्धमा नेपालका सरकारी निकाय र पर्यटन व्यवसायलाई उपलब्ध गराउनेछु। नेपालको पर्यटक आकर्षणबारे बर्लिन लगायत जर्मनीमा आयोजना हुने अन्तर्राष्ट्रिय स्तरका विभिन्न कार्यक्रममा सहभागिता जनाई प्रचार गर्ने व्यवस्था मिलाउनेछु। जर्मनीका पर्यटन व्यवसायीहरू आदिसँग नियमित संवाद र अन्तर्क्रिया गर्नेछु। साथै जर्मनी र नेपालका पर्यटन व्यवसायीहरूबीच सम्पर्क र सहकार्यको लागि उपयुक्त वातावरण तयार गरी उनीहरूको ज्ञान, सिप र अनुभवलाई आदान प्रदान गर्नका लागि सहजीकरण गर्नेछु। नेपाल पर्यटन बोर्ड, मानार्थ पर्यटन सम्पर्क व्यक्ति तथा अनररी कन्सुल जेनरलहरूसँग समन्वय गरी नेपाल डे जस्ता अन्य उपयुक्त खालका कार्यक्रमहरूको पनि आयोजना गर्नेछु। जर्मनीमा रहेका गैर आवासीय नेपालीहरू र विद्यार्थी र नेपाल प्रेमीहरूको सहयोग लिई बर्लिनमा आयोजना हुने बर्लिन कार्निभलमा पनि नेपालको सार्थक सुविधा सुनिश्चित गर्नेछु र यसपालि नेपालले बर्लिन कार्निभलमा पहिलो भएर अवार्ड पनि जितेको छ। पर्यटकीय आकर्षणका बारेमा प्रचार प्रसार गर्नुका साथै सामाजिक सञ्जालको प्रयोगको माध्यमबाट पनि नेपाललाई प्रचार प्रसार गर्ने व्यवस्था मिलाउनेछु। नेपाल सम्बन्धी सूचना तथा जानकारी उपलब्ध गराउने फर्स्ट पोइन्ट अफ कन्ट्याक्टको रूपमा काम गर्ने साथै पर्यटन सम्बन्धी ब्रोसरहरू नेपाली भाषा, जर्मन भाषा र अङ्ग्रेजी भाषामा पनि निकाली सो समेत उपलब्ध गराउन प्रयास गर्नेछु।
हाम्रो अहिले भएको अर्को मुख्य समस्या जर्मनी नेपाल ध्वजवाहकले सोझै जर्मनी लगायत युरोपियन देशहरूमा उडान भर्न नसकेको अवस्था हो, जसले गर्दा पर्यटकहरू नेपालमा जति भित्रिनु पर्ने त्यति पनि नभित्रेको कारणले गर्दाखेरि म त्यसको लागि एयर सेफ्टी लिस्टबाट नेपाललाई झिक्नको लागि नेपाल सरकारकै समन्वयमा यो नेपाललाई एयर सेफ्टी लिस्टबाट झिक्न पनि आफ्नो प्रयास अथक प्रयास गर्नेछु। सँगसँगै बर्लिन, फ्र्याङ्कफर्ट जस्ता जर्मनीका विभिन्न सहरमा रहेका गैर जर्मन नागरिकहरूको लागि पनि नेपाल लक्षित पर्यटन प्रबन्धनका कार्यक्रम प्रस्तुत गर्नेछु। जर्मनी सरकार र परराष्ट्र मन्त्रालय, आर्थिक सहायता तथा विकास मन्त्रालय BMZ र जर्मन इन्भेस्टमेन्ट डेभलपमेन्ट कोअपरेसन लगायतका सहकारी निकायहरूसँग सम्पर्क, समन्वय र संवाद गरी नेपालको आवश्यकता तथा प्राथमिक क्षेत्रमा वैदेशिक सहायता परिचालन गर्न प्रयास गर्नेछु। नेपाललाई जर्मनीले 2020मा आफ्नो डेभलपमेन्ट पार्टनरको लिस्टबाट हटाएको अवस्था थियो र फेरि 2022मा नेपाल चाहिँ फेरि पनि जर्मनीको डेभलपमेन्ट पार्टनरको लिस्टमा आएको छ र त्यसलाई सधैँ राखिरहनलाई म पहल गर्नेछु। आजको दिनमा 2026सम्म नेपाल अपग्रेड भएर चाहिँ लिस्ट डेभलप कन्ट्रीको लिस्टबाट हटेपछिको चुनौतीहरू आउने अवस्थामा म फेरि पनि त्यसमा चाहिँ नेपालमा फन्ड लिएर आउनलाई चाहिँ पहल सधैँ गरिरहनेछु। युरोपियन युनियन तथा जर्मनी सँग मिलेर चाहिँ नेपालमा यो फन्ड व्यवस्थापनको लागि चाहिँ जहिले पनि पहल गर्नेछु। जर्मनीमा दक्ष जनशक्तिको निकै ठुलो टड्कारो अवस्था भएसँगै तत्कालीन श्रम मन्त्री र जर्मनीका श्रम मन्त्री बीच अक्टोबर 11, 2023मा Joint Declaration of Intent on Skill Labour Migration and Knowledge चाहिँ सिग्नेचर भएकोलाई त्यसलाई अझ सुदृढ बनाउन म आफ्नो पहल गर्नेछु। औ पेयर भिसालाई कल्चरल एक्सचेन्ज मार्फत अन्तर्गत राखी त्यस्तो भिसामा रहेका नेपालीहरूको विवरण अद्यावधिक बनाउन जर्मन सम्बन्धी निकायमा पहल गर्नेछु र अरू मुलुक जुन 9 मुलुक सहप्रमाणित मुलुकहरूमा पनि नेपालीहरूको रोजगारीको अवसर खोजी गर्ने र वैदेशिक रोजगारीलाई गुणस्तरीय, सुरक्षित, मर्यादित र भरपर्दो बनाउन सम्बन्धित मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गर्ने पहल गर्नेछु। त्यसै अवसरमा रोमानियासँग नेपालको अक्टोबर 6मा यस्तै खाले श्रम सम्झौता भएको थियो। वैदेशिक रोजगारीको सिलसिलामा समस्या परेका नेपाली नागरिकका सम्बन्धमा गन्तव्य मुलुकसँग समन्वय गरी उद्धार, राहत एवं स्वदेश फिर्ती कार्यहरू गर्नेछु। समावेशी लोकतन्त्र तथा विधिको शासन र मानव अधिकारप्रति प्रतिबद्ध मुलुकको रूपमा जर्मनी र सहप्रमाणीकरण मुलुकमा नेपालको छवि प्रवर्धन गर्नेछु र जर्मन विश्वविद्यालय, अध्ययन केन्द्र, प्रतिष्ठान आदिमा नेपालको अध्ययन केन्द्र स्थापना प्रोत्साहन गर्नेछु। नेपाल र नेपालीको हितमा विशिष्ट योगदान पुर्याउने ख्यातिप्राप्त जर्मन नागरिकलाई नेपाली सरकारको तर्फबाट उचित पुरस्कार तथा सम्मानका लागि पहल गर्नेछु। हाल यसमा मेरो अलिकति मिस्टेक भएको रहेछ। 10,500 नेपाली चाहिँ जर्मनीमा चाहिँ विभिन्न पेसामा आबद्ध हुनुहुन्छ। नेपाल
समय चाहिँ 20 मिनट दिएको छ, तपाईँको 19 पेजको रहेछ यो। यसलाई टक्क टक्क बुँदागत रूपमा भनिदिनु भयो भने, पुरै भन्नु परेन, बुँदागत रूपमा भनिदिनु भयो भने अब 5 मिनट मात्रै बाँकी छ।
हजुर, नेपाली डायस्पोरा चाहिँ हाम्रो एउटा शाश्वत पुँजी पनि हुन् र नेपाली डायस्पोरासँग मिलेर विद्यमान सरकारी र जनस्तरको सम्बन्धलाई थप मजबुत बनाउनेछु। व्यापार प्रबन्धन र नेपालमा लगानी तथा पर्यटक भित्राउन पनि गैर आवासीय नागरिकलाई प्रोत्साहन गर्नेछु र आर्थिक कूटनीतिक कार्यक्रम सञ्चालन गर्दा गैर आवासीय सङ्गठन NRNA लगायतका नेपाली सङ्घ संस्थालाई सम्भव भएसम्म परिचालन सहकार्य गर्ने प्रयास गर्नेछु र व्यवस्थापकीय कार्यहरू मेरो औपचारिक रूपमा बहाल भएपछि नियोगको व्यावसायिक क्षेत्रमा उद्देश्य हासिल गर्ने सुधार कार्य गर्नेछु। जसअनुसार सबभन्दा ठुलो बोन स्थित नेपाल सरकारले बोन स्थित पुरानो दूतावास भवन तथा त्यसले चर्चेको जग्गा बिक्री गर्ने कार्य जुन सुरु भइसकेको छ, त्यो कार्ययोजना अनुसार प्राथमिकता साथ अघि बढाउनेछु। कूटनीतिक प्रतिनिधित्व उपस्थिति र व्यवहारलाई अन्तर्राष्ट्रिय कानुन अनुसार प्रावधान अनुसार लगाउनेछु। राहदानी र भिसा लगायतका कन्सुलर सेवालाई सूचना प्रविधिमा आधारित तुल्याउनेछु र सङ्घीय सरकार संसद, नेपाल सरकार र परराष्ट्र मन्त्रालय समेत प्राप्त निर्देशन तथा सेवाग्राहीबाट प्राप्त सुझावहरूका आधारमा राजदूतावासका कार्यलाई निरन्तर सुधार र परिमार्जन गर्दै लैजानेछु। यो मेरो जर्मनीको लागि मैले संक्षिप्तमा यति भने हजुर। अब अरू 9 सहप्रमाणीकरण मुलुकको बारेमा पनि म संक्षिप्त रूपमा राख्न चाहन्छु, यदि मैले अलिकति समय पाएँ भने। सभापतिज्यू तथा मान्य सदस्यज्यूहरू, नेपाल र केन्द्रीय पूर्वी, उत्तर र दक्षिणी युरोपका 9वटा देशहरूको पनि हरूको र सम्बन्ध मित्रता, सम्मान र सहयोगमा आधारित छ। यी देशहरूले नेपाललाई युरोपियन युनियन मार्फत विकास निर्माणका कामहरूमा फन्ड दिइरहेका छन्। नेपाल पोल्यान्ड बीच, नेपाल रोमानिया बीच विभिन्न समयमा यो हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भएको छ। यी सबै देशहरूमा विभिन्न समयमा राष्ट्रपति एवं मान्य मन्त्रीज्यूहरूको भ्रमण भएको र द्विपक्षीय सम्झौताहरू पनि भएको र उक्त सम्झौताहरूलाई कार्यान्वयन गर्न पहल गर्नेछु। साथै यी देशहरूबाट नेपालमा वैदेशिक लगानी प्रवर्धन गर्न प्रयास गर्नेछु। नेपालको दक्ष एवं अर्धदक्ष कामदारहरूको सुरक्षा र श्रम प्रवर्धनमा भएका एमओयुहरूको कार्यान्वयनको लागि पनि आफ्नो प्रयास केन्द्रित राख्नेछु। यी मुलुकहरूमा नेपाललाई चिनाउन नेपाली डायस्पोराको मद्दतले नेपालको पर्यटन प्रवर्धनका लागि स्रोतले भ्याएसम्म विभिन्न सांस्कृतिक कार्यक्रम तथा अन्तर्क्रिया गरी बढीभन्दा बढी पर्यटकलाई आकर्षित गरी नेपालमा यी देशहरूबाट उल्लेख्य सङ्ख्यामा पर्यटक वृद्धि गर्ने लक्ष्य पनि लिएको छु। धन्यवाद। अहिले युएनले को नयाँ उसले चाहिँ हेल्थ डिप्लोमेसी चाहिँ सबभन्दा इम्पोर्टेन्ट डिप्लोमेसीको रूपमा चाहिँ प्रादुर्भाव गरेको छ र हेल्थ डिप्लोमेसीबाटै फरेन पोलिसी लगायत सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास र यी सबै चिजहरू चाहिँ हेल्थ डिप्लोमेसीसँग रिलेटेड भएको भएर अब डाक्टरहरू पनि राजदूत हुन पाउने अवसर अझ बढी विभिन्न देशहरूले गर्छन् जस्तो मलाई लाग्दछ। र हेल्थ डिप्लोमेसी कोभिड-19 पछि अझ बढी सशक्त रूपमा संसारभरि नै आएको कारणले गर्दाखेरि पनि सायद हाम्रो सरकारले पनि मलाई त्यसै अनुसार राजदूतको लागि प्रस्तावित गरेको हुनुपर्छ। र जर्मनीमा विभिन्न सम्भावनाहरू भएको देश हो। म आफै पनि मेरो बुवा चाहिँ पहिला जर्मन नेपाल हेल्प एसोसिएसन भन्ने संस्थामा 35 वर्ष काम गरेर रहनुभएको र म डाक्टर हुनु अगाडि त्यस संस्थामा भोलिन्टियरको रूपमा पनि काम गरेको भएर जर्मनीबाट नेपाललाई भएको सहयोगहरूलाई मैले प्रत्यक्ष रूपमा हेरेको छु। र मान्य ज्ञानेन्द्र कार्कीले भने जस्तै जर्मनीले जहिले पनि नेपाललाई एकदम आत्मीय साथीको रूपमा लिन्छ र लिइरहनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। कुनै बेला जर्मनीको पर्यटक नेपालमा सबभन्दा धेरै पर्यटक जर्मनीबाट आउँथे र अहिले यो एयर सेफ्टी लिस्टका कारण र विभिन्न कारणले गर्दाखेरि जर्मनीबाट पर्यटकको सङ्ख्या घटेको कारणले गर्दाखेरि नै मैले एयर सेफ्टी लिस्टबाट नेपाललाई निकाल्नको लागि पहल गर्नुपर्ने आवश्यकता महसुस गरेर नै मेरो कार्ययोजनामा राखेको हो। एयर सेफ्टी लिस्टमा मुख्य युरोपियन युनियनको मुख्य चासो भनेको रेगुलेटरी बडी र सर्भिस बडी चाहिँ छुट्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूको मुख्य एउटा चाहिँ ऊ रहेको। त्यो बाहेक लास्ट टाइम जुन उहाँहरूले गर्नुभएको अडिट अनुसार चाहिँ नेपालले 70वटा जति कार्य उसमा पास भइसकेको र अब 30वटा जति चाहिँ चिजहरू चाहिँ मिलाउन बाँकी रहेको, त्यसमा मोस्टली चाहिँ पाइलट ट्रेनिङ, रेगुलर ट्रेनिङ यी चिजहरूलाई पनि हाम्रो सरकारले सायद पहल गरेर यो चिजहरूमा पनि सुदृढीकरण गर्दै लग्यो भने हामी चाँडै नै एयर सेफ्टी लिस्टबाट निस्किन सक्छौँ। र मलाई पनि राजदूत भएर मेरा अरू राजदूत मित्रहरूको साथसाथै युरोपियन युनियनमा नेपाललाई एयर सेफ्टी लिस्टबाट निकाल्नको लागि पहल गर्न मद्दत पुग्नेछ भनी यो गरिमामय समिति थ्रु सांसदलाई पनि म आग्रह गर्न चाहन्छु।